हामीले जे जस्तो कुरा चाहिँ नि मनमा राखेर सोच्दछौँ, हामी त्यस्तै हुन्छौँ। त्यसले गर्दाखेरि सकारात्मक सोचका कुराहरू हामीले पटक पटक सोचिरहनु पर्यो अथवा त्यस्ता कुराहरू दोहोऱ्याइरहनु पर्यो। जस्तो उदाहरणको लागि, म ठिक छु, म राम्रो छु, मेरो आर्थिक स्थिति ठिक छ, मेरा सन्तति ठिक छन्, इत्यादि इत्यादि। एउटा नकारात्मक कुराले धेरै सकारात्मक कुराहरूलाई चाहिँ नि प्रभाव पर्दछ। त्यस कारणले ग्रिकका दार्शनिक एरिस्टोटलले भन्नुभएको छ के भनेदेखि, तपाईँ जुन कुरा पटक पटक दिनमा दोहोऱ्याएर मनन गर्नुहुन्छ, इङ्ग्लिसमा म्युज गर्ने भन्छ, त्यही तपाईँ त्यस्तै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको चाहिँ नि छ। त्यसले गर्दाखेरि नकारात्मक कुरालाई तिलाञ्जली दिएर सकारात्मक सोच हामीले मनमा राखेर तदनुरूप त्यसलाई चाहिँ नि रिपिटेड दोहोऱ्याउने कार्य चाहिँ नि गर्नु चाहिँ नि पर्दछ। र त्यस्तै किसिमले हामीले जस्तो कर्म गर्दछौँ, हामीले त्यस्तै किसिमको चाहिँ नि फल चाहिँ नि प्राप्त चाहिँ नि गर्दछौँ। त्यस कारणले कर्म उपयुक्त किसिमको, उत्कृष्ट किसिमको हाम्रो चाहिँ नि हुनु चाहिँ नि पर्यो। यी दुवै कुराहरू मानिसहरूको एउटा बाँच्ने कलाहरू चाहिँ नि हुन् यो, अथवा बाँच्ने आधारहरू हुन्।